मेन पावरबाटै कोरिया जान पाउने ई-७ भिसाका लागि चाहिँ युजर नेम र पासपोर्ट चाहिँ परराष्ट्र मन्त्रालयले दिने तयारी गरेको छ। आज मैले यो समाचार लेखेको छु। तपाईँले मेरो फेसबुकमा पनि मैले राजाराम नेउपाने छ, त्यहाँ सेयर गरेको छु, गएर पढ्न सक्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ अब चाहिँ युजर नेम र पासपोर्ट चाहिँ कोरियामा रहेको नेपाली दूतावासमा दिइसकेपछि उनीहरूले चाहिँ मागपत्र प्रमाणीकरण गर्नेछन्। यो कानुन मन्त्रालय, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयले छलफल गरेर चाहिँ सिपयुक्त श्रमिक पठाउने कार्यविधि 2080 बनाएको थियो। यसलाई चाहिँ तेस्रो संशोधन गरिसकेका छ। हामीसँगै चाहिँ श्रमिक पठाउने भनेका देशहरूले चाहिँ श्रमिक पठाउन थालिसकेका छन् भने हाम्रो राजनीतिक किचलोले गर्दा ढिला भएको थियो। अब चाहिँ श्रम मन्त्रालयले युजर नेम र पासपोर्ट दिइसकेपछि त्यो चाहिँ कोरियामा रहेको नेपाली राजदूतावासको निश्चित कर्मचारीलाई दिनेछन्। तिनीहरूले चाहिँ तपाईँको मागपत्र प्रमाणीकरण गर्नेछन् भनेको यो चाहिँ नेपाली कामदार लाने प्रक्रिया भनेको जान चाहिँ सुरु गर्नेछ। त्यहाँबाट पछाडि त्यो भइसकेपछि यहाँ चाहिँ मेन पावरले 15 दिनको, थोरैमा 15 दिनको सूचना निकाल्छ। यसमा चाहिँ कति पैसा लाग्छ भनेर चाहिँ कार्यविधिमा मैले धेरै पहिले पहिलेदेखि भने, सबै कुरा हेर्नु होला। सबैजना साथीहरूले हेरिसकेपछि चाहिँ तपाईँहरूलाई केही कुरो बुझ्नु भएन भने मलाई तपाईँले यहाँ चाहिँ मेरो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाउनेछु भने सबैजना साथीहरूले मेरो युट्युबमा आउनुभएको साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला है त। तपाईँको यस्तै यस्तै नयाँ भिडियो हेर्न पाउनुहुन्छ। तपाईँहरूले कोरियाको बारेमा डिटेल भिडियो चाहिँ म तपाईँहरूलाई, तपाईँहरूले यो भिडियो कतिको हेर्नुहुन्छ, कतिको सेयर गर्नुहुन्छ, कतिको लाइक गर्नुहुन्छ, त्यो भइसकेपछि मैले डिटेलमा चाहिँ अर्को भिडियो लगभग 5-7 मिनटको ल्याउनेछु। धन्यवाद।